2 3 4वटा फिनी सेतो चिया खाइसी ग्यास्ट्रिक नभएर के होला र गाइज, तिहार पछिको खाजा। Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। पनि म दोकान गएको छैन होइन, यता भित्र चाहिँ चिया पाक्दैछ, चिया खाने बेला चाहिँ मैले भ्लग स्टार्ट गर्छु। दिउँसोको नास्ता खाने। यता भाइहरूको पनि छुट्टी भइसक्यो। कति बज्यो भन्दा चाहिँ 4 बज्न 2 मिनट बाँकी रहेछ। अनि मैले 4 बज्दा 5 मिनटमा भ्लग स्टार्ट गरेको थिएँ। यस्तो मास्तिर हेर्छु भनेको त्यता त्यो यतानिर स्टार्टै भएर हिँड्छ क्या भिडियो, अनि फेरि स्टार्ट हान्थेँ। मोपेड बने होइन, त्यही भएर चाहिँ जान पनि अल्छी लाग्छ, भने पैसा सस्तो लाग्छ। मोपेड बनेन भने चाहिँ पैसा अलिक धेरै लाग्छ कि। यहाँदेखि जानलाई 40 लिन्छ बर्मा चोक, अनि त्यहाँदेखि उता फेरि 25 रुपियाँ लिन्छ, आउँदा 50, फेरि आउँदा 40, 140 जति खर्च हुन्छ। त्यही भएर अलि जान पनि झिझो लागिरहेको छ मलाई। 10 खर्च हुन्छ साँच्चै आउनु जानलाई। त्यसपछि नास्ता खान पऱ्यो। हिजो पनि पानी काटेको थियो होइन, आज पनि पानी काटेको रहेछ क्या। ए अब पानी मैले हिजो राति त त्यहाँ थिएँ कतना म भनेर, त्यो त त्यस्तो क्लियर थिएन। अब चिया खाऊँ। यहाँ कालो चिया त बनाएर खानुभयो रहेछ मम्मीले, कतिखेर खानुभयो मलाई पनि थाहा भएन। त्यो चाहिँ होइन थाहै भएन क्या। अनि बाहिर अघि नै बिहान हरिप घाम लाग्थ्यो, अहिले चाहिँ ठिक्कको मौसम छ, चिसो न जाडो, ए न चिसो न गर्मी। यता मै हेर्नु न मास्टर जमेर कस्तो भयो, चम्चाले डिस्टर्ब गर्थेँ मैले, कस्तो हुन्छ चम्चा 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 काँटावाला चम्मचले। यो त के भन्छ यसले अझै एकचोटि फिट्ने नि त। मैले हो यता त्यता देखाएको थिएँ नि गाइज, हो यहाँ चाहिँ म कि पानी फुटेको पानीको पाइप अझै पनि बनेर हिँड्छ। यिनीहरू पनि आइसकेको छन्, भाइ बहिनीहरूको पनि छुट्टी भइसकेछ। अरू बेला हामी यतिखेर, अरू बेला त के भनेर 2-4 दिन अघि हामी चाहिँ यतिखेर भैलो खेल्दै हुन्थ्यौँ। अहिले चाहिँ भैलो पनि खेल्दै छैन, आइरहेछ। दोकान जाने हो, दोकान पनि गएको छैन, भोलिबाट चाहिँ फिक्स जाने हो। आज यस्तो शरीर दुखाएको छ नि होइन, अस्ति हिँडेको, आज बल्ल मलाई फिल भएको छ कि शरीर दुखाएको, लास्टै ल्याङ दुखाएको छ यार। ढाडदेखि यो तल यो खुट्टा भन्नुहुन्छ नि, यो टेक्दा चिसिक चिसिक हुन्छ यो तिरा, यो त च्यात्तै रहेछ, यस्तो लाएर म खेल्न गएको थिएँ। ए मेरो पागाइज के हो यो, एउटा दुखाएको छ आज त यार। हात पनि अझै फुल्लिने सन्चो भएन क्या, अझै फुल्लिरहेको छ अझै पनि। यो ठोकेको हात्ती, यो ठोकेको औँला, यो चाहिँ मादल बजाएर। 1 2 3 4वटा फिनी अनि सेतो चिया। यति खाइसी ग्यास्ट्रिक नभएर के होला र गाइज, दसैँ तिहार पछिको खाजा। लगायत खाएर मजाले भ्याइयो है त। मजाले रात परो। अघि नै त्यहाँ फिस्टले पटेका पड्काउँदै थियो, बाहिर आएर हेर्छु भन्दा त फेरि गइसक्यो रहेछ। जान पर्ला भनेको त भ्याइसक्यो होला सायद। अनि आज चाहिँ हाफ मुन पनि देखिरहेको छ। पछि आउन नै धेरै टाइम छैन। आज साँझ बाबा आइसक्यो, प्याली खान्छु। अनि यता अन्धकार छ, कसैको घर चाहिँ आज झालर पनि बले छैन क्या। अब डाइरेक्ट एकादशीको बेला बल्ने होला है सायद। उँधो घर चाहिँ झिमिक झिमिक गरिरहेको लाइट। रानीबग्गे भैलो आएको छ क्या हो यार, भैले नि रानीबग्गिया चाहिँ भैलो आएको छ है गाइज। रानीबग्गियातिर यताको साइड छ रानीबग्गिया होइन, हो यो मेरो औँला देखियो नि, हो यताको साइडतिर छ रानीबग्गिया होइन, हो त्यहाँ चाहिँ भैलो आएर रहेछ। ठुल्ठुला चाहिँ खेल्ने रहेछन् क्या भैलो यार, पैसाको लागि। कोही त अब सपोर्टको लागि पनि खेल्छन्, मतलब कसैलाई दान दिनको लागि, कोही त पैसाको लागि खेल्छन् जस्तै हामी। ए हरि भयो गाइज। सिरिज भाइ के खान बौलागा हो र तिमी यार, कमेन्टमा औडा छौ यार तिमी मान्छे त मलाई थाहा छ। अब चाहिँ बत्ती बाल ए लाइट बल छैन र बल्यो रहेछ। अनि तेल खै, तेल हिजो होला सायद, आज चाहिँ रेडी गराइदिनु भएको छैन बाबाले, आज आफै रेडी पार्नु पऱ्यो, पाला झिक्न पऱ्यो। अनि यहाँ चाहिँ हाम्रो बत्ती छ, सलाई खै, ए सलाई यहीँ त रहेछ नि, नयाँ सलाई हो। अब झन् जाडो आउनु थाल्यो कि, यत्तिकै राख्दा पनि उसिन्छ, यहाँभित्र राख्नुपर्छ कि। अब यो पनि बालौँ त गाइज। बालियो गाइज, रानीबुग्या भैलो आछन्। अब हेर्न जाऊँ भने चाहिँ आउँदा रात पर्छ, त्यही भएर चाहिँ यहाँ सायद गइन्न होला। अब आजको पनि दिनभरि यहीँ घरको भ्लग भयो। भोलिबाट चाहिँ बुटोल गइन्छ, बुटोल प्लस घरको हुन्छ, बाटोको चाहिँ हुँदैन, माइक्रोमा जाने हो नि त गाइज। हुन त म प्याडमा गएको बेला पनि त के को गराउँथेँ र, त्यही उहीँ डाइरेक्ट यहाँ भेट भएको र डाइरेक्ट दोकान आएको गराउँथेँ। अरू बेला चाँडै जान्थ्यो दोकान, त्यही भएर मैले गराउँथेँ। अब बाबासँग गइन्छ, त्यस्तै हुन्छ, के गर्नु गाइज। औडा लाग्छ कि मलाई फेरि अरूको गाडी गराउन। यसको अब यसलाई चाहिँ आज हावा लाग्छ छैन, बाहिर गएर राख्न मिल्ने अवस्था छ। यता ढोका पनि लाएर हिँड्छु यार। अब एकादशी आयो, एकादशीको बेला चाहिँ यहीँ निलो सोया सर्ट कि के सर्ट भन्दो रहेछ यसलाई होइन, यहीँ लाउने। यो पनि खिया लाए जस्तो भएको छ यार, खुइलेर औडा खुइले खायो यो पनि यार। कता अब यहाँ हेर नदेखिने होला औडा। त्यो चाहिँ यहाँ ल्याएर राखिदिएँ। लुक it. बोरा कहाँ राख्नुभएको छ बे मम्मीले? के हो यो? तिल होइन र यो त, तिल कालो तिल पो रहेछ। ए ब्लर आइदिन्छ कि फेरि, यस्तै रिस उठ्छ कि मलाई कालो तिल। तिलको रहेछ यो बोरा हो किन यार? यहीँ कुन बोरामा उठाउने हो क्या? यसमा पनि होइन्छ फेरि, कुनमा अब उठाउने यार? यतिकै ढाकिदिए भन्नुभएको क्या र, यतिकै ढाकिदिउँ न हामीले त, के छ र मेरो त। यस्तरी मजाले ढाक्दै गएपछि सबै चारवटा तिरपालले, एउटा दुईवटा तिनवटा रहेछ साँच्चै। अब चाहिँ भात खाम बत्ती बालेर आइयो अनि यसो डुल्न गइयो। यहाँ चाहिँ च्याउको तरकारी, दाल र भात यति खाम, अनि त्यसपछि भाँडा चाहिँ मोल्ने अनि सुत्ने। च्याउमा कति धेरै नुन लाएर रहेछ यार। भात होइन कति चाँडो खाएको, मुर्गिया जाने होइन र, लास्टमा मुर्गिया गइएन, भात चाँडो खाइए। आज हरि भोक लाग्छ होला, रोटी खाँदा खोकी लाग्छ, चिल्लो खाँदा। किनकि एकैनै चारवटा रोटी र फिनी रोटी र चिया खाएको खोकी लगाएर हैरान भयो, चिल्लो खाएपछि झन् लाग्छ। अब मासु रोटी खाएर मात्र भोका चाहिँ लाग्छ। अब भिडियो पनि एन्ड गरिदिउँ, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु। Bye bye, tata, see you next. Bye.